नेपालको वाम राजनीतिमा करिब 6 दशकभन्दा लामो समय बिताएका केपी शर्मा ओली समकालीन नेपाली राजनीतिज्ञका प्रभावशाली, विवादित र निर्णायक व्यक्तित्वमध्ये एक हुन्। विद्यार्थी जीवनदेखि मार्क्सवादी विचारमा आकर्षित भएका उनले सङ्गठन निर्माण, भूमिगत आन्दोलन, जेल जीवन, पार्टी नेतृत्व र राज्य सञ्चालनसम्मको बहुआयामिक राजनीतिक यात्रा तय गरेका छन्। प्रारम्भिक राजनीतिक संलग्नता र भूमिगत सङ्घर्ष। 2023 सालमा मार्क्सवादी अध्ययन दलमा सङ्गठित हुँदै उनले आफ्नो औपचारिक राजनीतिक यात्रा तय गरेका थिए। 2025 सालबाट पूर्णकालीन राजनीतिमा होमिएका उनले 2026मा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिए। 2027 सालमा आन्दोलन परिचालनका लागि भूमिगत जीवन थालेका ओली 2028 सालमा झापा आन्दोलन सङ्गठन कमिटीको प्रमुखमा मनोनित भए। 2030 सालमा राज्य विप्लव र विध्वंसात्मक गतिविधिमा संलग्न रहेको आरोपमा पक्राउ परेका ओलीले गोलघर लगायत 14 वर्ष लामो जेल जीवन बिताए। 2045 सालमा उनी जेलमुक्त भए। त्यसपछि उनले आफ्नो राजनीतिक सक्रियतालाई अझै तीव्र बनाए। पार्टी निर्माण र नेतृत्वको उदय। जेलबाट रिहा भए लगत्तै ओली नेकपा मालेको केन्द्रीय सदस्य बने र लुम्बिनी अञ्चल इन्चार्जको जिम्मेवारी पाए। 2047 सालमा उनी प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालका संस्थापक अध्यक्ष भए। सोही वर्ष नेकपा माले र नेकपा मार्क्सवादी बीच एकीकरण भई नेकपा एमाले गठन हुँदा ओली संस्थापक केन्द्रीय सदस्य बने। पार्टीको विदेश विभाग प्रमुख, प्रचार विभाग प्रमुख हुँदै उनी 2050 सालमा पोलिट ब्युरो सदस्य निर्वाचित भए। छैटौं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत कार्यनीति प्रस्ताव अत्याधिक मतले पारित भएपछि उनको वैचारिक नेतृत्व थप सुदृढ बन्यो। 2054 सालमा स्थायी समिति सदस्य बनेका ओली सातौं महाधिवेशनमा पनि सोही भूमिकामा पुनः निर्वाचित भए। पार्टी अध्यक्षमा प्रतिस्पर्धा। आठौं महाधिवेशनमा अध्यक्ष पदका प्रत्याशी ओली झलनाथ खनालसँग पराजित हुन पुगे, तर उनको मनोबल गिरेन। 2071मा सम्पन्न नेकपा एमालेको नवौं राष्ट्रिय महाधिवेशनमा माधव कुमार नेपाललाई पराजित गर्दै उनी पहिलो पटक नेकपा एमालेको अध्यक्ष बने। त्यसपछि राष्ट्रिय राजनीतिमा उनको प्रभाव जम्दै गयो। निडर र खरो स्वभावकै कारण उनी पार्टीभित्र शक्तिशाली बन्दै गए। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा पनि उनले भीम रावललाई अत्याधिक मतले पराजित गर्दै आफ्नो नेतृत्व पुनः स्थापित गर्न सफल भए। जेनजी आन्दोलन पश्चात भएको 11औं राष्ट्रिय महाधिवेशनसम्म आइपुग्दा पनि पार्टीभित्र ओलीको पकड कम भएन। प्रतिस्पर्धी ईश्वर पोखरेललाई भारी मतान्तरले पराजित गर्दै महाधिवेशन प्रतिनिधिबाट उनी तेस्रो पटक अध्यक्षमा अनुमोदित भए। संसदीय राजनीति र सरकारी भूमिका। 2048 सालमा प्रतिनिधि सभा सदस्य बनेका ओली 2051 र 2056मा पनि निर्वाचित भए। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा भने उनी तत्कालीन नेकपा माओवादीका विश्वदीप लिङ्गदेनसँग पराजित हुन पुगे। 2070को दोस्रो संविधान सभा निर्वाचन हुँदै 2079को प्रतिनिधि सभा निर्वाचनसम्म आइपुग्दा भने ओली अत्याधिक मतान्तरसहित जित हासिल गर्ने नेताका रूपमा चिनिँदै आएका छन्। सरकारमा ओलीको सहभागिता। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको पहिलो वामपन्थी सरकारमा उनी गृहमन्त्री बने। 2063मा संसद पुनर्स्थापनापछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा पनि उनले उपप्रधानसहित परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हाल्ने मौका पाएका थिए। प्रधानमन्त्रीका रूपमा 3 कार्यकाल। 2072 असोज 25मा पहिलो पटक प्रधानमन्त्री नियुक्त भएका ओली करिब 10 महिना सत्तामा रहे। 2073 साउन 19 गते सत्ताच्युत भएका ओलीले 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री बन्ने अवसर पाए। त्यसबेला उनले 3 वर्ष 9 महिना सरकार चलाउने मौका पाएका थिए। तेस्रो पटक उनी 2081 असार 30 गते प्रधानमन्त्री नियुक्त भएका थिए, तर उनको अहंकार र मैमत्त प्रवृत्तिले उनको तेस्रो कार्यकाल पनि सम्झन लायक रहेन। 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा ओली सत्ताच्युत हुँदै बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नु पर्यो। व्यक्तित्व, विवाद र राजनीतिक प्रभाव। ओलीको राजनीतिक जीवन सङ्घर्ष, दृढता र वैचारिक आस्थाले भरिएको छ। भूमिगत जीवनदेखि लामो जेल यात्रा पार गर्दै उनले पार्टी सङ्गठन र राज्य सञ्चालन दुवै क्षेत्रमा निर्णायक भूमिका खेले। तर उनको कार्यशैली, सत्ता अभ्यास र राजनीतिक निर्णयहरू बारम्बार विवाद र बहसको केन्द्रमा पनि रहे। जनआन्दोलन, पार्टी विभाजन र सत्ताको उतार चढावकै बीच उनले आफ्नो राजनीतिक प्रभाव भने आजसम्म पनि कायमै राखेका छन्। उनै केपी शर्मा ओली जीवनको उत्तरार्धमा सम्भवतः अन्तिम पटक संसदीय निर्वाचनको लडाईँ लड्दैछन्। यसपटक उनलाई काठमाडौँका निवर्तमान मेयर बालेन्द्र अर्थात् बालेन शाहले कडा चुनौती दिएका छन्। बालेनले झापा 5मा उम्मेदवारी दिएसँगै चरम चुनौतीको महसुस गरेका ओली यसपटक निर्वाचन क्षेत्रमै अड्डा जमाएर बसेका छन्। अघिल्लो निर्वाचनहरूमा एमालेको सोम्यान बनेका ओली आफ्नै निर्वाचन क्षेत्रमा खुम्चिँदा एमाले उनलाई अन्य स्थानहरूमा चुनावी सभा र कार्यक्रमहरूमा लैजान नसक्ने स्थिति बनेको छ।